हजुर, तपाईँ आउनुभयो, तपाईँलाई धेरै धन्यवाद। हामी विशेष गरेर आज विवाहलाई किन पवित्र भनिन्छ त्यो विषयमा कुरा गर्नेछौँ। हामी अहिले एटलान्टाको एउटा होटेलमा छौँ, दाईसँग भेटेको अनि सुत्न पनि गाह्रो, कति कुरो गरिराख्नु राख्ने, तर जे भए पनि अहिले चाहिँ हामी दायाँ बायाँ अरू कुरो गर्दैनौँ, विवाहलाई किन पवित्र भनिन्छ त्यो विषयमा बसेर चर्चा गर्नेछौँ। दाईलाई स्वागत छ अनि जय मसीह भन्न सक्नुहुन्छ हाम्रो मित्रलाई।
हुन्छ, जय मसीह अनि धन्यवाद भाइलाई।
हजुर, जय मसीह है त। हामी दुवैको तर्फबाट अहिले तपाईँको किचनमा तरकारी पकाउँदै हुनुहुन्छ भने एकछिन तरकारी डरिएला, होसियार हुनु हो, फेरि भरे तपाईँको श्रीमान रिसाउला। तर जे भए पनि विवाहको विषयमा विशेष गरेर विवाहलाई पवित्र भन्ने चलन छ। अनि यो विवाहलाई किन पवित्र भनिन्छ, त्यसको आधार के हुन सक्छ?
यो विश्वासीहरूले अथवा क्रिस्चियनहरूले विवाहमा पवित्र विवाह भनेर ब्यानर राख्ने चलन म भर्खरै प्रभुलाई विश्वास गरेर आएको समयदेखि नै, लगभग 25 वर्ष अगाडिको कुरो म गर्दैछु, त्यतिखेरदेखि नै देख्दै आएको। तर अहिले आएर जुन प्रश्न तपाईँले गर्नुभयो त्यही प्रश्न मेरो पनि हो।
ए, अनि तपाईँसँग मैले सायद चिनाएन क्या, उहाँ चाहिँ पास्टर निमा घिसिङ, म चाहिँ एनडी लामा है।
र
हजुर
अनि मेरो पनि त्यही प्रश्न हो कि किन क्रिस्चियन विवाहलाई पवित्र विवाह भनिन्छ, अथवा यो विवाह पवित्र हुनको लागि के के आधारहरू चाहिन्छन् भन्ने मेरो पनि प्रश्न हो।
हजुर। चाहिन्छ। कहिलेदेखि पवित्र भन्न थाल्यो?
अब पवित्र विवाह भन्ने शब्द बाइबलमा हामी पाउँदैनौँ अहिलेसम्म मैले पढेअनुसार। आदरणीय भन्ने शब्द चलाएको देखिन्छ। त्यसैले अब यो पवित्र विवाह भन्ने कहाँबाट आयो भन्ने अब पहिलो कुरो चाहिँ हामीले त्यो मण्डली इतिहासमा जानुपर्ने हुन्छ।
हजुर।
यो एउटा शोधको विषय छ। अहिले म पनि यो खोज्दैछु कहिलेदेखि, जस्तो अब हाम्रो के भन्छ, हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ र त्रिएक भन्ने शब्द बाइबलमा छैन, तरै पनि हामी यसलाई प्रयोग गर्छौँ। र त्रिएक भन्ने शब्द, त्रिएक शब्द एकजना व्यक्तिले के भन्छ ल्यायो र त्यो प्रयोगमा आयो र त्यससँग सम्बन्धित बाइबलका पदहरू, रेफरेन्सहरू छन् भने अब हामीले खोज्नु, त्यस्तै प्रकारले हामीले खोज्नुपर्ने चाहिँ यो पवित्र विवाह भनेको चाहिँ अथवा अङ्ग्रेजीमा होली म्याट्रिमोनी भनेर भन्छ, यो शब्द, यो टर्म चाहिँ कहिलेबाट मण्डलीले, क्रिस्चियन मण्डलीले चलाउन सुरु गर्यो, कहाँको मण्डलीले यो चलाउन थाल्यो भन्ने कुरा र त्यति बेला त्यो प्रयोग गर्दाखेरि कुन हिसाबले त्यसलाई प्रयोग गर्यो, त्यसको पृष्ठभूमि के थियो, त्यसको ब्याकग्राउन्ड के थियो भनेर हामीले नखोजेसम्म, त्यसलाई पत्तो नलगाएसम्म यो प्रश्नको उत्तर हामी दिन सक्ने अवस्थामा हुँदैनौँ। र म आफैले पनि चाहिँ अहिले त्यस सम्बन्धी म इतिहास खोज्दैछु, यो होली म्याट्रिमोनी भनेर चाहिँ कसले प्रयोगमा ल्यायो र कहिले प्रयोगमा ल्यायो, कुन देशको इसाईहरूले ल्यायो र ल्याउँदाखेरि त्यसको पछाडिपट्टिको उद्देश्य के थियो, सुरुको थियो होइन, उनीहरूको कन्सेप्ट चाहिँ के थियो, होली म्याट्रिमोनी भन्नेको पवित्र विवाह भन्ने बित्तिकै चाहिँ के थियो त, त्यो के कारण पवित्र त, उनीहरूले किन पवित्र भनेर लेख्न रोज्यो त्यति बेला, चुन्यो भन्ने कुरा चाहिँ अहिले खोजको र शोधको विषय छ।
सुरुको चाहिँ नि अर्थ।
तर हजुर
भनेपछि अब अहिले चाहिँ यत्र त्यत्र सबैतिर भनौँ न, तपाईँले चाहिँ नि सुरुमा क्रिस्चियन हुँदादेखि नै अब सबैले ब्यानरमा त्यही लेखेको पाउनुभयो।
हजुर
तपाईँले लामो समय पास्टरको सेवा पनि गर्नुभयो, तपाईँले पनि कतिजना विवाह गरिदिनु भयो होला।
हजुर
पास्टरहरूसँग अहिले बुझ्दाखेरि उहाँहरूको पनि त आफ्नो डेफिनेसन होला होइन, उहाँहरूको परिभाषा के देख्नुहुन्छ र त्यसमा तपाईँ के चुनौती देख्नुहुन्छ?
मैले केही समय अगाडि अलिकति यो के भन्छ सर्वे मात्रै होइन, अलिकति रिसर्च जस्तो गरेको थिएँ।
त्यसको यो विवाहको विषय।
यो विवाह सम्बन्धी नै र विशेष गरी यो एउटा मण्डलीको पास्टर म भएको हुनाले मैले आफ्नै मण्डलीमा भोगेको जुन व्यथा भागी विवाहको, हुन त अब भागेर गरिनेलाई विवाह भन्छ भन्दैन, त्यो आफ्नो ठाउँमा छ, फेरि त्यसलाई पनि डिफाइन गर्नु बाँकी नै छ।
हजुर।
तर समग्रमा हामीले अहिले चलन चल्तीमा भागी विवाह भन्छ। त्यो भागी विवाहको सङ्ख्या बढ्दै गएको देख्दा त्यसले एक किसिमको पास्टरलाई मानसिक रूपमा, आत्मिक रूपमा, शारीरिक रूपमा पनि, सामाजिक रूपमा पनि र मण्डलीको एउटा समग्र गवाईमा नै असर पार्ने भएको हुनाले चाहिँ यो पीडालाई कसरी समाधान गर्ने, यो समस्यालाई कसरी समाधान गर्ने, अधिकांश भाइ बहिनीहरू किन त्यसरी भागी विवाह गर्दो रहेछन् भनेर चाहिँ यो पत्ता लगाउन खोज्दाखेरि अरू पास्टरहरूसँग अन्तर्वार्ता लिने काम गरियो, सोध्ने काम गरियो, भागी विवाह गर्ने जोडीहरूसँग अन्तर्वार्ता गरे।
हजुर हजुर।
अब जवान भाइ बहिनीहरू जो विवाह गर्न बाँकी छन्, जो अहिले रिलेसनसिपमा एफेयरमा छन्, उनीहरूसँग पनि कुराकानी गर्ने र भागी विवाह गरेका बाबा के भन्छ केटा र केटीको बाबा आमासँग पनि कुरा गरे। सबै कुरा गर्दै जाँदाखेरि चाहिँ एउटा कुरो के प्रश्न भयो भने यो व्यथा चाहिँ मेरो मात्रै होइन रहेछ, यो व्यथा चाहिँ हाम्रो मण्डलीको मात्रै होइन रहेछ, यो सबै मण्डलीमा रहेछ, सबै मण्डलीको सबै पास्टरको पीडा रहेछ यो भन्ने कुरो एउटा कुरा खुल्न आयो।
भनेपछि वरिपरि पनि छ। हजुर हजुर।
अब त्यही सिलसिलामा मैले यो पवित्र विवाह के हो भनेर, के कुराले चाहिँ पवित्र बनाउँछ त यो विवाहलाई, क्रिस्चियनहरूको विवाहलाई भन्ने कुरामा एउटा प्रश्न मेरो, किनभने अरू बाँकी कुरा तपसिलको कुराहरू हुन्, पहिला हामीले यसलाई नै डिफाइन गर्नुपर्ने हुन्छ।
हजुर।
पवित्र विवाह पवित्र विवाह भन्छौँ, पवित्र विवाह गर्नुपर्छ, भागी विवाह गर्नु हुँदैन भनेर हामी भन्छौँ भने पहिला पवित्र विवाह भनेको के हो, के कुराले पवित्र बनाउँछ, कस्तो खालको विवाहलाई चाहिँ हामीले पवित्र भन्ने त भनेर हामीले पहिला चाहिँ त्यो खोज्नु पर्यो र हामीले डिफाइन गर्नु पर्यो, त्यसलाई परिभाषित गर्नु पर्यो, त्यसको क्राइटेरिया तोक्नु पर्यो।
खोज्नु पर्यो। र तपाईँ र अहिले तपाईँ खास सुरुको उत्पत्तिको कुरो खोजीमा हुनुहुन्छ,
त्यो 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 शब्द कहाँबाट चलायो भन्ने हो होइन, त्यसको खोजीमा छु।
त्यो चाहिँ खोजीमा हुनुहुन्छ।
तर त्यो इन्टरभ्यूको कुरा अहिले मैले थाती राखेको छु, किनभने लगभग अस्ति भर्खर मात्रै मैले अलिकति डेटा एनालाइसिस गरेँ। त्यो एनालाइसिस गर्दाखेरि तपाईँको के देखियो भन्दा यो त्यो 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 भनौँ त्यही विषयमा सोध गर्दै जाँदाखेरि चाहिँ एउटा प्रश्न चाहिँ मेरो के थियो भने, अघि मैले फेरि म त्यसमा के अरे फर्केर आउनु पऱ्यो, यो पवित्र विवाह भनेको के हो भनेर पहिला डिफाइन गर्नु पऱ्यो। त्यो डिफाइन गर्नको लागि त एउटा हिस्ट्रीलाई हेर्नु पऱ्यो, यो कहिलेबाट सुरु भयो, किन सुरु गरियो यो पवित्र विवाह भन्ने टर्म जुन छ त्यो किन प्रयोग गर्न थाल्यो, कहिलेदेखि कसले प्रयोग गर्न थाल्यो भन्ने एकातिर हेर्नु पऱ्यो भने अर्कोतिर हाम्रो अहिलेको पास्टरहरूले यो पवित्र विवाहलाई कसरी बुझ्दा रहेछन् त भनेर उहाँहरूको पनि राय बुझ्नु पर्यो भनेर मैले एउटा प्रश्न चाहिँ त्यो पनि राखेको छु मैले। अनि त्यो प्रश्नको जवाफमा 99% अथवा 100% नै, लगभग 100% पास्टरहरूको बुझाइ चाहिँ के पाएँ भने मैले पवित्र विवाह भनेको चाहिँ विवाह पूर्व, विवाह गर्नुभन्दा अगाडि केटा र केटीको शारीरिक सम्बन्ध भएको छैन भने त्यस्तो विवाह बन्धनमा जब जोडी बाँधिन्छ त्यसलाई चाहिँ पवित्र विवाह भन्न सकिन्छ।
अर्को अर्थमा कुमार र कुमारी हुनु पर्यो।
त्यस एकदम कन्या र कन्या हुनु पर्यो हो, भर्जिनिटीको कुरा आयो।
हजुर।
तपाईँको प्री म्यारिटल सेक्स होइन नभएको दुईजनाको बिचमा विवाह भयो भने त्यो मात्रै चाहिँ पवित्र विवाह हुने भन्ने बुझाइ चाहिँ हाम्रो सम्पूर्ण लगभग लगभग 100% मैले इन्टरभ्यू गरेका 100% पास्टरहरूको भ्यू चाहिँ त्यो आयो।
रिलेसनको अथवा पास्टर अगुवाको अहिलेको भ्यू चाहिँ त्यो छ।
अहिलेको भ्यू चाहिँ त्यो छ।
तर तपाईँको ऊ चाहिँ अब त्यो ओरिजिन पनि हेर्नुपर्छ भन्ने एउटा भयो।
एकातिर ओरिजिन हेर्नुपर्छ, अर्कोतिर त्यो भ्यूलाई यदि हामीले त्यही भ्यूलाई चाहिँ हामीले मान्ने हो भने, हो त्यसैलाई सही मान्ने हो, त्यसैलाई मान्यता दिएर त्यही हाम्रो चाहिँ यदि क्रिस्चियन पवित्र विवाहको अर्थ त्यही हो भने चाहिँ हामीलाई व्यावहारिक रूपमा धेरै कठिनाइ आइपर्छ।
सदर मान्ने हो भने हजुर, पास्टर निमासँग कुरो गर्दैछु, तपाईँ अब नथाक्नु होला, अब हामी फेरि अगाडि जानेछौँ। भनेपछि तपाईँले त्यसमा समस्या देख्नुहुन्छ।
एकदम
अहिले पास्टरले जुन विवाहलाई पवित्र विवाह भनिराख्नु भएको छ, यो चाहिँ चित्त बुझ्दो छैन, किन भन्नुहोस् न?
छैन। किन? किनकि नम्बर 1, मैले उहाँहरूलाई प्रतिप्रश्न पनि गरेँ। जब उहाँहरूले भन्नुभयो पवित्र विवाह हुनको लागि चाहिँ केटा पनि केटी पनि कुनै शारीरिक सम्बन्ध नगरेको, शारीरिक सम्बन्धमा नपरेको भयो भने मात्रै पवित्र विवाह दिन सकिन्छ, नत्र भने पवित्र विवाह भन्न सकिँदैन भन्ने बित्तिकै अब त्यहाँनिर व्यवहारिक कठिनाइहरू के देखिए भने, र मैले उहाँहरूलाई प्रतिप्रश्न पनि गरेँ। लो मानौ, हुन त मेरो प्रश्न एकदम हाइपोथेटिकल थियो होइन, तर हाइपोथेटिकल भन्दैमा हुन नसक्ने खालको होइन।
विवाह ओके, जस्तै
जस्तै उदाहरणको लागि तपाईँको चर्चकै बहिनी जवान सङ्गति सकेर घर फर्कँदै गर्दा, एक्लै घर फर्कँदै गर्दाखेरि केही बदमासहरूले चाहिँ अथवा एकजना बदमासले, केटाले चाहिँ उसलाई रेप गर्यो, बलात्कार गर्यो, बलात्कारको शिकारमा पर्यो।
बलात्कारको शिकारमा पर्यो।
त्यो बहिनीको दोष होइन, तर ऊ बलात्कृत भयो।
हो, दुःख लाग्दो कुरो हो।
दुःख लाग्दो कुरो हो, पास्टरको लागि पीडा हो, मण्डलीको लागि पीडा हो। तर त्यो पीडाबाट रिकभर भइसकेपछि उससँग विवाह गर्ने केटा पनि निस्क्यो, मन परापर पनि भयो। त्यो रेप भयो भन्ने कुरा, बलात्कृत भएको भन्ने कुरा पनि थाहा छ त्यो केटालाई, तरै पनि त्यो केटाले प्रभुमा उसको दोष थिएन, कसैले बदमासले यस्तो गर्यो, तैपनि म उसलाई प्रेम गर्छु, म उसँग विवाह गर्छु भनेर पास्टर कहाँ आयो भने त्यो जोडीलाई पवित्र विवाह दिने कि नदिने?
र केटाले भन्यो अहिलेको त्यो यस
अघिको परिभाषा अनुसार, अघिको हाम्रो पास्टरहरूको बुझाइ अनुसार त के भन्छ, पवित्र विवाह दिन मिलेन नि त, किनभने शारीरिक सम्बन्ध भयो नि त त्यहाँ।
भनेपछि हो, भनेपछि त्यो विवाहलाई के भन्ने, ख वर्गको बिहा भन्ने कि?
त्यसैले अब त्यसलाई के भन्ने भन्ने अर्कोतिर छ। तर मैले भन्न खोजेको चाहिँ यदि हामीले पवित्र विवाहलाई कसरी डिफाइन गर्छौँ भन्नेतिर जानुपर्छ पहिलो नम्बरमा। त्यसैले अब त्यो अघिको आधारमा गर्ने हो भने अर्को तपाईँको लु त्यो चाहिँ रेप केस भयो अरे, अर्को के हुनसक्छ, त्यो त प्रभुमा आइसकेपछि प्रभुमै भएको एउटा बहिनीलाई कसैले बलात्कार गर्यो भने उसको दोष त होइन नि त, हो।
त्यो त
भनेपछि उसले किन चाहिँ त्यो पवित्र विवाहमा सहभागी हुने, पवित्र विवाह गर्ने जुन उसको अधिकार छ त्यसबाट कसरी वञ्चित हुन्छ, उसको गल्ती छैन भने
तर अब अहिले अघिको परिभाषामा अटिएन त्यो चाहिँ
त्यो त अटिएन नि। किनभने तपाईँको पवित्र विवाह हुनको लागि त शारीरिक सम्बन्ध हुँदै नभएको चाहिन्छ भन्ने बित्तिकै त त्यो त बाहिर गइगयो नि त्यसबाट।
बाहिर
दोस्रो, ल मानौ तपाईँको हाम्रो नेपालमा चलेकै भएकै घटनाहरू, बम्बईमा चेलीबेटी धेरै बेचिएका छन्, बेचबिखन भएका छन्, दुःखलाग्दो कुरो हो त्यो, हो त्यो पाप हो, अपराध हो।
दुःख लाग्दो कुरो हो।
लु मानौ कसैले रेस्क्यु गर्यो जवान बहिनीलाई, एउटा चेलीलाई, एउटी चेलीलाई बम्बईमा लगेर कुनै बदमासले बेच्यो, तर कुनै संस्थाले त्यसलाई उद्धार गरेर ल्यायो, छुटाएर ल्यायो, अनि प्रभुको वचन सुनायो, प्रभुको वचन सुन्यो, त्यो बहिनीले पश्चाताप गर्यो, उसको दोष थिएन, उसलाई बेचियो होइन, प्रार्थना गर्यो, प्रभुमा विश्वास गर्यो, फर्केर आयो, अब जीवन राम्रो भयो, सबै कुरा राम्रो भयो, मण्डलीमा राम्रै भयो, उसलाई एड्स पनि लागेको छैन, केही पनि छैन, राम्रो छ अहिले मान्छे स्वस्थ छ, प्रभुमा नयाँ जीवन पाए।
ल्यायो।
अब फेरि त्यो केटीको, त्यो बहिनीको त्यो सबै कथा व्यथा थाहा हुँदा हुँदै एकजना भाइले भन्यो, म फलानालाई प्रेम गर्छु, म उसँग विवाह गर्न चाहन्छु भनेर आयो भने अब म पास्टर भएछु भने मैले उनीहरू दुईजनाको पवित्र विवाह दिन मिल्ने कि नमिल्ने? अब अघिको परिभाषा अनुसार त नमिल्ने भयो, अटिएन।
यो पनि अटिएन।
नअट्ने बित्तिकै प्रश्न कहाँनिर आउँछ भन्दा यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ भनेर दोस्रो कोरिन्थी 5:17 भन्छ। भनेपछि त्यो बहिनीले हिजो बम्बईमा जे जति गरे प्रभुमा एउटा त उसको दोष थिएन, कसैले बेचिएको हो। दोस्रो कुरा चाहिँ दोषै भए पनि प्रभु येशूलाई विश्वास गरेपछि त अब त्यो त मेटियो, ख्रिस्टमा आउनुभयो, ख्रिस्टमा आइसकेपछि त ऊ त नयाँ सृष्टि भयो नि त।
ख्रिस्टमा आउनुभयो।
अब त्यो नयाँ सृष्टिलाई मैले विवाह दिन, पवित्र विवाहमा दिन नसक्ने सक्दैन भनेर भन्न मैले सुहाउँछ त, सक्छ त, मिल्छ त भन्ने अर्को प्रश्न।
तर फेरि अघिको परिभाषा अनुसार कुमारी त होइन, होइन,
त्यही त, कुमारी नभएपछि त उसलाई त पवित्र विवाह त दिन मिलेन एकातिर भने, अर्कोतिर व्यवहारिक अर्को कठिनाइ के छ भने अहिलेसम्म हामीले दिदीबहिनीको कुरो गऱ्यौँ, छोरी मान्छेको, तर छोरा मान्छे चाहिँ शारीरिक सम्बन्धमा गएको छैन भन्ने कुरा चाहिँ केले पत्ता लगाउने?
मिलेन।
हामीसँग मेसिन छैन, जाँच्ने यन्त्र छैन हो।
जाँच्ने छैन।
केटा र केटी विवाह गर्नु पर्यो, पवित्र विवाह दिनु पर्यो हामीलाई भनेर हामी मन परापर छौँ भनेर चाहिँ केटा र केटी पास्टरकोमा आयो भने अब यसो मेसिन भएको भए पो यसो घुमाएर चाहिँ होइन टिट्ट गऱ्यो भने चाहिँ बज्यो भने चाहिँ यसले शारीरिक सम्बन्ध गरेको रहेछ होइन भने गरेको रहेछ भन्ने कुरा भएको भए पो एउटा कुरा। अनि त्यो कसरी पत्ता लगाउने? त्यसैले पवित्र विवाह के कारणले पवित्र?
भनेपछि अब जस्तै विधवा विधवा पनि त हामी त अमर त छैनौँ, होइन?
एक्ज्याक्टली हो। अर्को प्रश्न, अर्को कठिनाइ मैले त्यो पनि भने उहाँहरूलाई, अर्को कठिनाइ चाहिँ के हो भने ल मानौ तपाईँको भर्खरको 20 वर्षको केटा हो, 19 वर्षको केटी अथवा 20 वर्ष, नेपालको कानुन अनुसार 20 वर्ष पुग्नै पर्छ अहिले विवाह गर्नु हुनको लागि।
अब जस्तो
यहाँ अमेरिकामा स्टेट हेरेर 18 वर्ष कम्तीमा पुग्नुपर्छ। ल मानौ यहीँको कुरो गरौँ हामी हो, 18 वर्षको केटी, 20 वर्षको केटा, प्रभुलाई विश्वास गरेको जवान, चर्चको राम्रै क्वायरमा अथवा ब्यान्डमा गाउने बजाउने सबै कुरा राम्रो गर्ने त्यो जोडी मन परापर भएर विवाह दिनु पर्यो भने हामीले पवित्र विवाह दियौँ हो,
अघिको परिभाषामा अटेर विवाह गर्यो।
गयो, सब पवित्र विवाह नै भयो भनेपछि तपाईँको ल 1-2 दिनपछि तपाईँको चाहिँ मानौ दुःख लाग्दो घटना घट्यो, एक्सिडेन्ट भयो अरे हो,
मानिलिउँ कि एकजना चाहिँ एक्सिडेन्टमा पऱ्यो,
केटा अथवा केटी एकजना एक्सिडेन्टमा बित्यो भने त्यो बाँकी एकजना छ, अब त्यसलाई पवित्र विवाह फेरि उसले त विवाह त गर्नु पर्यो किनभने भर्खर त 20 वर्षको छ हो, रिकभर हुन्छ केही वर्षपछि हो, अनि ऊ फेरि विवाह गर्न चाहन्छ, केटी पनि पायो हो, उसको श्रीमती पहिला एक्सिडेन्टमा मरेको भए पनि म उसँग विवाह गर्न चाहन्छु भनेर आयो भने अब फेरि त्यो मान्छेलाई पवित्र विवाह दिने कि नदिने?
ऊ रिकभर हुन्छ, त्यसपछि फेरि उसले चाहिँ
अब दिउँ भने अघिको परिभाषा अनुसार अटेन, नदिउँ भने तपाईँको त्यो केटीको के दोष, फेरि नयाँ केटीको, अर्को केटीको के दोष, उसले त पवित्र विवाह पाउनु पर्यो नि त।
अटेन, नदिउँ भन्यो भने
त्यसैले यस्ता व्यवहारिक कठिनाइहरू छन् भने यसको मतलब यो होइन कि फेरि यसको मतलब यो होइन कि अब यसलाई फेरि गलत व्याख्या हुन सक्ने सम्भावना म यहाँ देख्छु। त्यसको मतलब पास्टर निमाले चाहिँ प्री म्यारिटल सेक्स गरे हुन्छ, तिनीहरूलाई पनि विवाह पवित्र विवाह फटाफट दिए हुन्छ भन्ने जस्तो अपव्याख्या होइन, अपोरो बुझाइ हुनसक्छ।
नहोस्,
त्यसो नहोस्, त्यसो भन्न खोजेको होइन हो।
होइन,
यो प्री म्यारिटल सेक्सलाई त बाइबलले मनाइ गरेकै छ होइन, त्यो त पाप हो सरासर, त्यो राम्रो कुरो होइन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो पवित्र विवाहलाई कसरी हामीले डिफाइन गर्ने
भनेपछि अहिले चाहिँ एउटा चाहिँ हामीसँग पवित्र विवाह कहिले चलायो, कुन मण्डलीले चलायो, हामीसँग त्यो इतिहास थाहा छैन, त्यसको ओरिजिनल मिनिङ पनि थाहा छैन।
थाहा छैन, थाहा छैन,
अनि त्यसपछि अहिले हाम्रो व्याख्या गरेको जुन परिभाषा छ त्यसमा चाहिँ नि धेरै व्यवहारिक कुरोहरू पनि अटेन, त्यस कारणले यसमा चाहिँ हामी पास्टर अगुवाहरूले खोज्नु पर्यो।
अठेन, खोज्नु पर्यो। अब यो बाँकी छ, म पनि यसलाई खोज्दैछु।
हजुर हजुर।
त्यसो भएको हुनाले विवाहको बारेमा पुस्तक लेख्नुभन्दा अगाडि पहिलो कुरो चाहिँ यो पवित्र विवाह भनेको के हो भन्ने कुरालाई नचिरिकन, परिभाषित नगरिकन बाँकी पवित्र विवाहको कुरा अगाडि बढाउन सकिँदैन,
त्यस कारणले प्रिय मित्र, तपाईँले पनि प्रार्थना गर्दै गर्नुहोला। अनि तपाईँ पास्टर अगुवा हुनुहुन्छ, तपाईँ विवाह सम्बन्धी लामो योगदान पुर्याउनु भएको व्यक्ति हुनुहुन्छ भने तपाईँका मूल के अरे विचार सोचहरूलाई हामी कदर गर्नेछौँ, प्रार्थना गर्नुहोला। अनि उहाँले पनि खोज्दै हुनुहुन्छ, तपाईँले पनि खोजेर त्यो निकालेर ल्याउनु भएको होस्। हामी फेरि यसरी नै अर्को भिडियो तयार गर्न चाहन्छौँ। हामीहरू जुन अहिले परिभाषा चलिरहेछ त्यसमा हामीले अझै पनि खोज्नुपर्ने देखिन्छ, त्यो नै मात्र
परिभाषा होइन।
परिभाषा चाहिँ होइन रहेछ है,
के चाहिँ यो पवित्र भन्ने शब्दलाई हटाएर हामीले आदरणीय भन्ने शब्द चलाउनेतिर जानुपर्छ।
चलाउनु पर्ने हो कि। त्यस कारणले यसमा हामी प्रार्थना गरौँ, हामी मण्डली, हाम्रो विवाह एउटा सुसमाचार्य बन्न सकेको होस् अनि हामीले विवाह गर्दाखेरि होसियारीपूर्वक विवाह गर्न सक्नुभएको होस्। तपाईँहरू विवाहमा तयार गर्दै गरेकाहरू, तपाईँहरूले किस नगरिकन विवाह गऱ्यो भने म ठुलो उपहार दिन्छु है।
ल, अहिले भने बिदा मागौँ।
जय मसीह।
जय मसीह है त।